श्रीमद् महापुराणमा एकपटक शौनकादि ऋषिहरू कलिका त्रासमा भागवत पद प्राप्तिको कामनाले हजारौँ वर्षमा पुरा हुन सक्ने यज्ञ गरेर नैमिषारण्यमा बसेका थिए। त्यसबेला पापको लेश पनि नभएका धर्मशास्त्रका विज्ञ सुत पौराणिक त्यहीँ आइपुग्नुभयो। सुत पौराणिकलाई आफ्नो अगाडि देखेर शौनकादि ऋषिहरूले निम्न प्रश्नहरू सोध्नुभयो। कलियुगमा प्राणीको लागि परम कल्याणको बाटो के हो? छोटो आयु भएका, बुद्धि नभएका र भाग्यले ठगिएका कलिका मान्छेको लागि सारभूत र परोपकारी विषय के हुन्छ? भगवान कृष्णले किन देवकीको गर्भबाट पृथ्वीमा जन्म लिनुभएको? भगवान कृष्णका उद्धार कर्महरू के के हुन् र भगवानले सामान्य मानवको जस्तो चेष्टा किन गर्नुभयो? भगवानले योगमायाको आश्रय लिएर लिनुभएका विभिन्न अवतारहरू के के हुन्? भगवान कृष्णले धरती छोडेपछि धर्मले कसको शरण लिएको छ? हे पुराणविद सुतजी, हजुर विज्ञ हुनुहुन्छ, हाम्रा जिज्ञासाहरू शान्त गरिदिनुहोस्। चार प्रश्नको उत्तर। शौनकादि ऋषिहरूको प्रश्न सुनेर प्रसन्न हुनुभएका सुत पौराणिकले नरनारायण, सरस्वती र गुरु व्यासलाई प्रणाम गर्दै भन्नुभयो, जसले जन्मदा साथ वैराग्य धारण गरी वनतर्फ लागेका आफ्नो छोराको विरहमा व्याकुल भएर बाबु मलाई नछोड भन्दै पछि लाग्नुभयो, त्यस्ता गुरु व्यासलाई प्रणाम गर्दछु। यसरी गुरु गोविन्दको अभिवादन गरेर सुत पौराणिक भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, तपाईहरूको पहिलो प्रश्नको उत्तर सुन्नुहोस्। हरिको सेवा र भक्ति गर्नु मानवहरूको परम धर्म र परम कल्याणको बाटो हो। यसैबाट तत्त्वज्ञान प्राप्त भई परम वैराग्य प्राप्त भएको स्थितिमा पुग्न सकिन्छ। भगवान श्रीकृष्णको नाम कीर्तन गर्नु, भगवानको ध्यान गर्नु कलिका अल्पभाग्य भएकाहरूको लागि सारभूत तत्त्व हो। यो नै परोपकारी विषय पनि हो। भगवानले देवकीको गर्भबाट जन्म लिनुको कारण सज्जनहरूको सेवा, दुष्टहरूको नाश गरेर धर्म रक्षा गर्नु हो। भगवानले जगतको सृष्टि, स्थिति र प्रलयका निमित्त विष्णु, ब्रह्मा र शिव नाम धारण गर्नुभएको हो। मुक्तिको कामना गर्नु हुने विष्णु भगवानको उपासना गर्नुपर्दछ। रजोगुणी र तमोगुणीहरूले ब्रह्मा र पितृ बुधादिलाई भज्दछन्। भगवान गोलोकधाम गएपछि धर्मले कसको शरण लियो, त्यो पनि सुन्नुहोस्। धर्मका लागि रक्षक वासुदेव कृष्ण नै हो। वासुदेव परोपकारी धर्म भनिएकाले धर्म पनि कृष्णकै शरणमा गयो। उनी परमेश्वरले गुणमय मायाको आश्रय लिएर जगतको सृष्टि गर्नुभएको हो भन्ने सृष्टि भएका सबै प्राणीका हृदयमा प्रवेश गरेर लीला गर्दै लोकपालको नाम काम पनि गर्नुभयो। भगवानका अवतारहरू। सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुभयो, सृष्टिको आदिमा लोक रचना गर्ने इच्छाले भगवानले महत्त्वादि 16 तत्त्वले बनेको 16 कलायुक्त विराट रूप धारण गर्नुभयो। उनै भगवान योग निन्द्रालाई विस्तार गर्दै समुद्र जलमा सुत्नुभयो। त्यस बेला भगवानकै नाभि कमलबाट ब्रह्माको उत्पत्ति भयो। भक्तहरू दिव्य चक्षुको माध्यमबाट विराट भगवानलाई हजार हात हजार शिर कान नाक भएका देख्दछन्। उनै विराट भगवानले निम्न अनुसारका अवतार लिनुभई अनगिन्ती कार्य पनि गर्नुभयो। पहिलो, सनक, सनन्दन, सनातन र सनत कुमारको अवतार लिएर अखण्ड ब्रह्मचार्यको पालन गर्नुभई नारदलाई तत्त्वज्ञानको उपदेश गर्नुभयो। दोस्रोमा वराह अवतार लिएर पृथ्वीको उद्धार गर्नुभयो। तेस्रोमा नारदको रूपमा वैष्णव सम्बन्धी तन्त्रशास्त्रको उपदेश गर्नुभयो। चौथो, धर्मकी पत्नीको गर्भबाट नरनारायण रूप लिनुभयो र आत्मशान्तिको तपस्या गर्नुभयो। साथै बद्रीमा बसेर तपस्या पनि गर्नुभयो र कपिलको रूपमा जन्मिएर आमा देवहूतिलाई सांख्यशास्त्रको उपदेश पनि गर्नुभयो। अत्रि र अनुसयाका छोरा दत्तात्रेय बन्नुभयो र अलर्क प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश दिनुभयो। अवतारमा रुचि प्रजापतिकी स्त्री आकुतिको गर्भबाट यज्ञको रूप लिनुभयो। त्यसपछि भगवानले यम आदि देवगणका साथमा स्वयम्भू मनवन्तरको रक्षा गर्नुभयो। आठौँमा अवतार नाभि पत्नी मेरुदेवीबाट ऋषभदेव बन्नुभयो र उत्तम मार्गको उपदेश पनि गर्नुभयो। नवममा अवतारमा राजा पृथु बन्नुभयो र पृथु अवतारमा पृथ्वीको दोहन गरी औषध सबै किसिमका खाद्य वस्तु प्राप्त गर्नुभयो। दशौं मत्स्य रूप हुनुभयो। त्यसबेला भगवानले वैवस्वत मनुलाई वेदको उपदेश गर्नुभयो। 11औंमा कच्छप अवतार लिई समुद्र मन्थन गर्दा मन्दराचललाई पिठुमा राख्नुभई कुम्र पुराणको उपदेश गर्नुभयो। 12औं अवतारमा धन्वन्तरी बनेर अमृतघडा देवतालाई दिने र आयुर्वेदको उपदेश गर्ने काम गर्नुभयो। 13औं मोहिनी अवतार लिई देवतालाई अमृत पान गराउनुभयो। 14औंमा नरसिंह रूप लिई हिरण्यकश्यप वध गरी प्रहलादको रक्षा गर्नुभयो। अनि त्यसपछि वामन रूप लिई बलिलाई दमन गरी इन्द्रलाई पुनः स्वर्गको राजा बनाउनुभयो। 16औं अवतारमा परशुराम बनेर धर्म रक्षाको लागि दुष्ट राजाहरूलाई दमन गर्नुभयो। 17औंमा अवतारमा सत्यवती पुत्र व्यास बनेर वेद पुराण र महाभारतको रचना गर्नुभयो। 18औंमा अवतारमा दशरथ पुत्र राम बनेर रावण वध गर्नुभयो। 19औंमा अवतारमा बलराम बनेर प्रलम्ब आदि दैत्यको वध गर्नुभयो। 20औंमा अवतारमा भगवान श्रीकृष्ण बनेर कंसको वध गरी पृथ्वीको भार हरण गर्नुभयो। 21औं अवतारमा बुद्ध बनेर दैत्यलाई मोहमा पारेर बौद्ध धर्मको प्रचार गर्नुभयो। 22औं अवतारमा अवतार कलिको अन्ततिर कल्कीका रूपमा हुनेछ। यो अवतारबाट अधर्मको नाश र धर्मको स्थापना हुनेछ। 23औं अवतारमा भगवानले हयग्रीवको रूप लिई दानव नाश गरी वेदको रचना पनि गर्नुभयो र 24औं अवतारमा हरिको रूप लिएर ग्राहलाई मारेर गजेन्द्रको उद्धार गर्नुभयो। त्यसैगरी हे शौनकादि ऋषिहरू हो, भगवानका रूपहरू अनन्त छन्। व्यासले आफै रचना गर्नुभएको श्रीमद् भागवत छोरा सुखदेवलाई पढाउनुभयो। सुखदेवले राजा परीक्षितलाई सुनाउनुभयो। भगवान श्रीकृष्ण स्वधाममा गएपछि कलिका प्राणीको उद्धार गर्न भगवान रूपी सूर्यको उदय भएको हो। सुखदेवले परीक्षितलाई कथा सुनाइरहेको बेलामा म त्यहाँ पुगेँ। मैले सुनेको भागवत मेरो बुद्धि अनुसार तपाईँहरूलाई सुनाउनेछु। व्यासले वेदको विभाजन गरी इतिहास पुराण महाभारतको रचना यसरी गर्नुभयो। सूतजीको कुरा सुनेपछि शौनकादि ऋषिले भन्नुभयो, सुखदेवले परीक्षितलाई सुनाएको भागवत हामीलाई पनि सुनाइदिनुहोस्। यो कथा कहिले के प्रसङ्गमा भनिएको हो? व्यासपुत्र सुखदेव सम्भावका हुनुहुन्छ, त्यो कसरी भएको हो? परीक्षित र सुखदेवको संवाद कसरी भएको थियो? सबै कुरा सुनाइदिनुहोस्। शौनकादि ऋषिहरूको पवित्र जिज्ञासा सुनेर सुतले भन्नुभयो, द्वापरमा आरम्भमा विष्णुको अंशबाट सत्यवतीको गर्भबाट व्यासको जन्म भएको थियो। त्यहाँ गङ्गा किनारामा बसेर भगवानको ध्यान गर्नुहुन्थ्यो। एक दिन व्यासले मानिसहरूलाई श्रद्धाहीन कुबुद्धि भएका अल्पायु देखेर उनीहरूको कल्याणको लागि सोच्नुभयो र वेदलाई ऋक, यजु, साम र अथर्व चार भागमा विभाजन गर्नुभयो। त्यसपछि ऋग्वेद पैललाई, सामवेद जैमिनीलाई, यजुर्वेद वैशम्पायनलाई पढाउनुभयो। त्यस्तै अथर्ववेद सुमन्तुलाई र इतिहास पुराण मेरा पिता रोमहर्षणले अध्ययन गर्नुभयो। त्यसै गरी वेदमा अधिकार नभएका स्त्री जाति र शूद्रहरूका लागि महाभारतको रचना गर्नुभयो। व्यास मानव कल्याणका लागि चिन्तना गरिरहनुहुन्थ्यो। यसै गरी सधैँ चिन्तना गरिरहने व्यास समक्ष एक दिन ब्रह्मऋषि नारद आइपुग्नुभयो। नारदलाई देखेर खुसी हुँदै व्यासले विधिपूर्वक उहाँको पूजा गर्नुभयो। नारद वेद व्यास संवाद यसरी सुरु भयो। त्यत्रा विधि ग्रन्थ रचना गरिसक्दा पनि प्रसन्नता नआई खिन्न चित्त लिएका व्यासलाई देखेर नारद ऋषिले भन्नुभयो, तपाईँले ग्रन्थहरूको रचना त गर्नुभयो, राम्रो भयो, तर तपाईँको मन शान्तिको लागि कलिका मनुष्यहरूको उद्धारका लागि भगवानको अगाध भक्ति गर्न र भगवानका गुणानुवादको प्रकाश गर्ने किसिमको ग्रन्थ रचना गर्नुहोस्। हरिलीलाको वर्णन नभई चित्त शुद्ध र शान्ति हुँदैन। म पनि अघिल्लो जन्ममा दासीपुत्र थिएँ। हरिकीर्तन गर्दा गर्दै भगवान कृष्णप्रति मेरो प्रेम बढ्दै गयो। त्यसपछि मात्र म हरिभक्त बनेको हुँ। त्यसकारण तपाईँ पनि हरिकीर्तन गर्नुहोस्। मैले निश्चित बुद्धि र एकाग्रता देखाएको हुँदा भगवानको प्रिय र भक्त बन्ने अवसर पाएँ। तपाईँ पनि भगवानको भक्त बन्न योग्य हुनुहुन्छ। भगवानको भक्ति अनन्त छ र तपाईँ त्यसलाई बुझेर मनन गरी दृढ चित्त बनाई भगवानमा समर्पित हुनुहोस्। दुःखद्वारा पीडितको उद्धार गर्नुहोस्। भागवत कथाको रचना गर्नुहोस्। नारद ऋषिको जीवनी सुन्न चाहेका व्यासले जीवन कथा सुनाउँदै नारदले आफू दासीबाट जन्मिएको र भगवानमा अटल आस्था भएकोले हरिभक्त बन्न सकेको बताउनुभयो। साथै नारदले आफ्नो बाल्यकालको घटना सुनाउँदै भन्नुभयो, म ब्राह्मणको घरमा काम गर्ने दासी आमाको छोरा थिएँ। बाल्यकालमा नै ब्राह्मणका घरमा सज्जनहरूले चतुर्मास गर्ने हुँदा त्यहाँ आएका साधु सन्तहरूको जुठो पुरा खाने र उनीहरूको माया पाउने सौभाग्य जुरो। त्यसै कारणले म पनि भागवत भक्तिमा चित्त लगाउँथेँ। एक दिन गाई दुहुनु गएकी मेरो एक मात्र आश्रयदाता आमालाई सर्पले डसिदियो र उहाँको मृत्यु भयो। अनाथ र चिन्ताग्रस्त बनेर भागवत प्राप्तिको उद्देश्यले वनतिर हिँडिदिएँ। वन उपवन चहार्दै ईश्वर भक्तिमा लागे। कालान्तरमा मलाई ब्राह्मणहरूकै आशीर्वादको फलस्वरूप हृदयमा हरिको अनुराग प्राप्त भयो। भगवानको रूप भने देख्न पाइएन। त्यसबेला आकाशवाणी भयो, यस जन्ममा भगवानको दर्शन पाउँदैनौ। त्यो सुनेर म झन पुलकित भएँ। त्यतिकैमा म मरे, प्रलयमा भगवानको स्वरूपमा लीन भए। भगवान मुकुन्दको सेवा र ध्यानबाट प्राप्त नहुने वस्तु केही छैन। यस कल्पमा म स्वयम्भू ब्रह्माको छोराको रूपमा जन्मनु पुगेँ। अहिले म हरिभक्त बन्न पाएको छु। शौनकादिलाई भागवत कथा सुनाउँदै सुतले नारदको भगवान प्रतिको अटल आस्थालाई देखेर प्रशंसा पनि गर्नुभयो। नारदजी जानुभएपछि व्यासले के गर्नुभयो भने शौनकादि ऋषिहरूको प्रश्नमा सुतले भन्नुभयो, त्यसपछि व्यास श्यामप्रास नामक पवित्र स्थानमा जानुभयो र आश्रम खडा गर्नुभयो। त्यहाँ बसेर व्यासले भागवत संहिताको रचना गर्नुभयो र छोरा सुखदेवलाई पढाउनुभयो। आफूले पनि अध्ययन गरिरहनुभयो। ऋषिहरू पनि भागवत भक्ति गर्न छोड्दैनन्। भागवतको कर्ता र वक्ताको इतिवृत्तको प्रसङ्गमा परीक्षितको जन्म, महाभारत युद्ध आदि प्रसङ्ग आउँदछ। महाभारतको युद्धमा द्रोणपुत्र अश्वत्थामाले द्रौपदीका 5 बालक छोरालाई मारिदिए। यसबाट दुखित भएकी द्रौपदीलाई सान्त्वना दिँदै अर्जुनले अश्वत्थामाको टाउको ल्याइदिने वचन दिए। पशु झैँ बाँधेर ल्याइएका अश्वत्थामालाई गुरुपुत्र भएका कारणले मार्न सकेनन्। द्रौपदीले पनि गुरुको परिवारमा पीडा आउने काम नगर्ने सुझाव दिइन्। यसैबीच अर्जुनले कृष्णको सङ्केत अनुसार अश्वत्थामाको कपाल मुण्डल गराई ब्रह्मतेज हरण गरी मृततुल्य बनाइदिए। त्यसपछि द्रौपदी र अर्जुनलाई आफ्ना मरेका छोराहरूको दाह संस्कार गर्न तिर लागे। मृत बालकहरूको संस्कार गर्न कृष्ण, कुन्ती, पञ्चपाण्डव लगायत धेरैजना नदी किनारामा आएर पितृको लागि जलाञ्जली अर्पण गर्नुभयो। भगवानले सबैलाई सान्त्वना दिनुभयो र कौरवले हरण गरेको राज्य युधिष्ठिरलाई फिर्ता गराइदिनु भई द्वारका जान लाग्नुभयो। त्यसैबीच अश्वत्थामाले उत्तराको गर्भमा श्राव गर्न ब्रह्मास्त्र प्रहार गरे। रुँदै आएकी उत्तराले भगवानसँग आफ्ना त्राणको लागि निवेदन गरिन्। भगवानले उनको गर्भको रक्षा गर्न सुदर्शन चक्रको प्रयोग गर्नुभयो। त्यसपछि द्वारका प्रस्थान गर्न लाग्नुभयो। भगवान वासुदेवलाई कुन्तीले स्नेह भावले स्तुति गर्न लागिन्। भगवानले पनि आफ्नो मायाले उनलाई त्राण दिनुभयो। यसैबीच धर्मराज युधिष्ठिरले दुखित हुँदै भगवानको अगाडि महाभारत युद्धमा आफूले र आफ्नो नेतृत्व कैयौँ अक्षौहिणी सेना मारेको र धेरै स्त्रीहरूलाई अनाथ बनाएकोमा दुःख व्यक्त गर्नुभयो।